Hello everyone, welcome back to my another video. So आज चाहिँ तपाईहरुको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आज चाहिँ तपाईहरुको माझमा कस्तो भिडियो लिएर आएको छु भनेदेखि चाहिँ त्यस्तो केही छैन हैन। आज चाहिँ मेरो व्यक्तिगत कामले गर्दाखेरि चाहिँ दमक जाँदैछु र अनि दमक जाँदा जाँदै गयो हैन, केही दृश्यहरू देखाउँछु अनि केही कुराहरू भन्ने छु हैन गाइज। त्यो चाहिँ भिडियोमै गएर हेरिदिनु होला हैन, किनभने यहाँ अगाडि भन्यो भने तपाईहरुले हेर्नुहुन्न। सो म बाटोमा जाँदा जाँदै मलाई लागेको कुराहरू केही मेरो परिवारलाई सम्झेको हैन, अनि मेरो परिवारले मलाई यतिकासम्म गरिदिएका मेरो मनदेखिको माया गर्ने मेरो परिवारलाई धेरै धेरै सम्झेको छु हैन, मिस you. अनि मेरो सब्सक्राइबरहरू, आङधेम्बे फ्यामिलीहरूलाई सबैजनालाई मनैदेखि माया छ अनि धेरै साथ सपोर्ट दिनु पर्यो। अनि चाँडै नै मेरो 300 पुग्दैछ है त गाइज। अनि 300 पुग्न अब जम्मा 25 सब्सक्राइबर चाहिएको छ हैन गाइज। अनि सेयर गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो। अनि म चाहिँ आज खासै त्यस्तो भिडियो अब लामो बनाउन पाएन नि त, किनभने कलेज गएर भर्खर आएको। अनि सो त्यही भएर चाहिँ टक्क दमक जाने केही काम छ, अनि चाहिँ म चाहिँ दमक जान्छु अनि त्यही दमकको अझ भ्यूहरू देखाउँछु है त गाइजहरूलाई कस्तो छ आजको वातावरण है। अनि सब्सक्राइब गर्नु पर्यो, माया गर्नु पर्यो है त गाइज है। तपाईँहरूको लागि म सकेसम्म राम्रो राम्रो नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। के नभनिकन धेरै नै बोल्नु हुँदैन है। ल बाटोमा भेट्नुपर्छ है त गाइज। अनि चाहिँ मेरो सम्पूर्ण भिडियो हेर्नुहुने सम्पूर्ण मेरो साथीहरूले के अनुरोध गर्दछु भने चाहिँ हैन, मेरो भिडियोले हेर्नु मात्र हुनुहुन्छ, हेर्नुहोस् 97.7%ले हेर्नुहुन्छ अनि 2%ले सब्सक्राइब गर्नुहुन्छ। प्लिज तपाईँहरू सबैजनाले मेरो भिडियो हेरिदिनु होला अनि तपाईँहरूको दाजुभाइहरूलाई सपोर्ट गरिदिनु होला है त। हेर्नुहोस् न तपाईँहरूले यति धेरै भिडियो हेर्नु, प्लिज तपाईँहरूको अमूल्य एक सपोर्टले मलाई धेरै नै के भन्छ मोटिभेट गर्नेछ अनि प्रोत्साहित गर्नेछ। त्यही भएर सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद। आशा छ तपाईँहरूले मलाई सपोर्ट गर्नुहुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ मेरो युट्युब च्यानललाई। पूर्ण विश्वास छ तपाईँहरूले सक्नुहुन्छ है त। तपाईँहरूको एउटा सपोर्टले मलाई धेरै सपोर्ट गर्नेछ है त गाइज। अनि thank you सबैलाई।
माया गरेको जस्तो त गराउनु यार। मात्र किन कमेन्ट गर, सब्सक्राइब गर, घन्टी बजा।
पारामा यहाँ हेरौँ न, फेरि मेरो सेक्री बाइक जान्छ फेरि होइन। हिजो अस्ति म त सर्भिसिङ हालेर फेरि बब्बाल बनाएको छु, चिक्ना बनाएको छु नि त, फेरि बब्बाल कुद्छ होइन। अनि चाहिँ अस्ति एकचोटि पछाडिया थियो यसको आन्दा गिदी हल्लिने गरी, सो त्यो भएर कुदाउन खासै खासै मन लागेको थिएन भनेर कन्डिसन राम्रो थिएन नि त, सबै हल्लेर पाट पूर्जा हल्लेर। अनि सो त्यही हो, सर्भिसिङ गर्न लाँदा कति लगभग 5000को, नर्मल्ली 5000 नर्मली मात्र गरेँ, अझै पनि धेरै छ सामानहरू फेर्नुपर्ने त। तर के गर्नु यार, मिडल क्लासमा भन्न पनि मिल्दैन, अझै मिडल क्लासभन्दा तल्लो फ्यामिलीको परियो नि त। सो त्यही भएर पैसा गाह्रो हुन्छ, बचाउनु पर्ने हुन्छ। अनि त्यही भएर अहिले काम चलाउको लागि बनाएको छु। र पनि 5000 त हाम्रो लागि त धेरै नै हो क्या गाइज। अब त्यस्तै हो, लाइक अरू अब बाउ आमाले धेरै धेरै अब पुर्खौली सम्पत्ति कमाउने जागिरे बिजनेसम्यानको छोरा होइन नि त। सो त्यही भएर चाहिँ 5000 पैसा जाँदा पनि कस्तो हुँदो रहेछ क्या। अब यो लोभ पनि होइन होइन, कस्तो लोभ भन्न मिल्दैन क्या यसलाई चाहिँ, किनभने आफूले कमाएको छैन नि त। अनि आफूले कमाए पो एउटा हुन्छ नि त, मैले कमाएँ खर्च गरेँ भने हुँदैन। अब बाउ आमाले पसिना मेहनत बगाएर कति दुःख गरेर कमाएर पठाइदिनुहुन्छ, अनि अब त्यो पैसा चलाउँदा पनि मन कस्तो हुन्छ क्या, अब चलाउनै पर्ने हुन्छ, नभए त अब खासै त रहर त छैन नि के गर्नु, तर आफू कमाएको छैन, आफूले नकमाइन्जेल त अब बुवा आमा नै त हो नि सबै थोक। अनि त्यही हो, 5000को उयो उठ्यो। टोटली चाहिँ मेरो एकचोटि 16,000को बिल उठ्छ भन्दै थियो होइन, उता ग्यारेजमा मैले देखाएको थिएँ उर्लाबारी। अनि चाहिँ म चाहिँ त्यत्रो धेरै पैसा त मसँग थिएन, अनि नर्मली मैले एउटा सक्क फेरेँ, अनि मोबिल चेन्ज हानेँ, अनि फुट स्ट्यान्ड दुइटा थिएन नि त, के भन्छ त्यो मलाई पनि थाहा छैन होइन, फुट स्ट्यान्ड होला सायद, अनि दुइटा थिएन त्यो लाएँ। अनि त्यस पछाडि चाहिँ स्कर्भेटर ए यो बटार्ने हुन्छ नि, त्यो बटार्नेको त्यो तार पनि मैले चेन्ज गरिदिएको होइन। मलाई आउँदैन क्या, मैले बाइक कुदाउनु थालेको भर्खर है गाइज, मलाई राम्रोसँग आउँदैन नि त। सो अनि के के कता कता के थाहा छैन गाइज, कमेन्ट गरिदिनु पऱ्यो नि त। अब सुरुवातमा त थाहा हुँदैन नि त के कसलाई के भन्छ, कस्तो सामानलाई के भन्छ होइन, त्यही हो। अनि चाहिँ अब अलि जोगाएर कुदाउनु पर्ने हुन्छ। अनि एकचोटि सर्भिसिङ गर्दा 5000को यो बिल उठ्यो भने त सकिँदैन नि त थाम्न। अब यता बेग्लै रुमको चार्ज लाग्छ 3000, अनि खानु पऱ्यो, यता अलिकति साथीभाइ भन्दा यो पकेट खर्च चाहियो, अनि त्यस पछाडि कापी डटहरू किन्नु पऱ्यो यताउता, अनि पैसा धेरै खर्च हुन्छ नि त। अनि कति दुःख गरेर पठाइदिनुहुन्छ, अनि धेरै खर्च गर्नु हुँदैन भन्ने हामीलाई नि लाग्छ, थाहा छ हामीलाई धेरै खर्च गर्नु हुँदैन भन्ने, तर पनि खर्च हुन्छ क्या रुम बसेपछि, यही हो क्या। अनि घरदेखि भन्नुहुन्छ नि कति धेरै खर्च गरेको तैँले यत्रो यत्रो भन्नुहुन्छ। अब त्यो स्वाभाविकै हो, ठिकै हो, अब यत्रो दुःख गरेर कमाउनुहुन्छ अनि यति त भनिहाल्नुहुन्छ नि। तर पनि लाइक अब रुम बसिसकेपछि होइन खर्च हुँदो रहेछ क्या। अब नर्मली मेरो चाहिँ अब बाइक किन्नुभन्दा अगाडि चाहिँ 5000ले मैले महिना पुऱ्याउने थिएँ, अनि सो अहिले चाहिँ बाइक आएर नै भनौँ न होइन, जब बाइक किनेपछि अब अलिक तेल लाउनु पऱ्यो, त्यति कुद्दैन, अनि मोबिल चेन्ज हान्नु पऱ्यो, सर्भिसिङ नर्मली, अनि त्यस्तै गर्दाखेरि अहिले लगभग घरदेखि पठाइदिँदैछ, त्यस्तै अलिक डबल त्रिपलै पठाइदिँदैछ। अनि नमजा लाग्छ अब अलिक जोगाएर कुदाउँ भनेको, अनि चाहिँ साथीहरूलाई कुदाउनु नदिउँ भन्यो भने कुदाउन अब नराम्रो सोध्छ होइन, अब उसको बाइक छ र ठुलो बन्छ यता, त्यो भएन क्या गाइज, आफ्नो त्यस्तो मनै छैन क्या। अब के हो भने अब अलिकति रिस्किट परेन, पैसा सैसा भएन नि त हामीसँग, अनि अब बिग्रेपछि अब म चाहिँ त्यस्तो राम्रो नि लाग्दैन होइन। अनि अब बनाउनु पऱ्यो, बनाउँदा पैसा लाग्छ, अनि पैसाको अब हुँदैन हामीसँग, नभएपछि अब गाह्रो हुन्छ नि त। अनि त्यो भएर चाहिँ मैले चाहिँ के निर्णय गरेँ भने बरु साथीहरूको काम पऱ्यो भने होइन बरु मै कुदाउँछु, मै हेल्प गर्छु होइन, जहाँसम्म सकेसम्म गर्छु। अनि गाडी चाहिँ म दिन्न, किनभने जे नि हुनसक्छ क्या, अब फेरि साथीहरू गाडी दियो भने कता मान्छे हान्यो के भयो भने होइन। ठिकै छ, राम्रो कुदाउने लाइसेन्स हुनेलाई त म दिन्छु, लाइसेन्स हुनु पऱ्यो अनि कुदाउनु अहिले राम्रो हुनु पऱ्यो अनि चाहिँ दिन्छु होइन, किनभने लाइसेन्स नहुनेलाई चाहिँ म दिँदिनँ क्या, किनभने गाह्रो हुन्छ। अब केही पऱ्यो भने म यता ठोकिदियो भने लडिदियो भने त्यही हो क्या। अनि चाहिँ केटाहरू तिमीहरू पनि नरिसाउ होइन, लाइक अब पैसै हो क्या सबै ठुलो, त्यही भएर पैसा कमाउनु पऱ्यो क्या गाइस। अनि पैसा कमाउनलाई नै हो क्या हरेक अब त्यत्रो दुःख गरिन्छ नि सबैजना, पैसाकै लागि हो क्या। अनि पैसा छैन, पैसा नभएपछि गाह्रो लाग्छ, गाह्रो हुन्छ, तनाव हुन्छ। त्यही हो। अब गफ हान्दा हान्दै म चाहिँ होइन दमक पनि आइपुगेको थाहा नै भएन छ क्या गाइस, यस्तै हो क्या। अब यताउता कुराकानीहरू यस्तै हो गाइस, इन्जोय गर्नुपर्छ होइन। लाइक अब चाहिँ के गर्ने भनेदेखि चाहिँ होइन पुरै।
बुनु पनि यहाँ बस्थ्यो। ए, के छ यहाँ चाहिँ हाम्रो ह्यान्डसमै हेरौँ न, सट्टर हुन्छ होइन। यता चाहिँ हाम्रो भाइ सानो भाइ के छ, हात मिलाउनु त चस।
पैसा आउने छ?
पैसा त अब अलि पछि दाइ भाइरल भएपछि टेन्सन नल्याऊ भाइ। सब्सक्राइब हानिदिनु भन्नु पऱ्यो सबैलाई, सेयर गर्नु पऱ्यो। ल भिडियो भइरहेछ भाइ, भरे आउँछौ तिमी हेर टक्कसँगले तिमी भिडियोमा आउँछौ। पाडा हानिदेऊ नि त पाडा।
अनि चाहिँ होइन फाइनली म चाहिँ रुम आइसकेको छु है गाइज। अनि मेरो भिडियोले हेरेर हेरिदिनु भयो होला होइन, हेरिदिनु भएकोमा चाहिँ thank you. So आज चाहिँ त्यस्तो केही थिएन भ्यू होइन। सो म बोलेँ, मोटो भ्लग गरेँ होइन। अनि चाहिँ साथ सपोर्ट दिनु होला, हेरिदिनु होला, किनभने म पनि कलेज गएर आएर भिडियो बनाउँदैछु होइन तपाईँहरूको लागि। अनि चाहिँ यो साथ सपोर्ट गरिदिनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो। अनि हेरेर साथ दिने सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु होइन। अनि त्यही हो, पैसा नहुँदाको त्यो त्यही हो होइन गाइजहरू। अनि गाह्रो छ नि हो, सकिहाल्छ होइन, बुझ्नुपर्छ नि त हामीले पनि। अनि त्यही हो, thank you so much for watching my video. Please subscribe, like, share सबै हान्नु पऱ्यो गाइज होइन। लाइक सेयर सब्सक्राइब कति भन्नु होइन, भन्दा भन्दा यो मान्छे कति भन्छ जस्तो लाग्यो होला होइन। यो भन्दिनँ, लाइक सब्सक्राइब गर्नु पऱ्यो, सपोर्ट हानिदिनु पऱ्यो। अनि thank you so much भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै जाँदैछु है त गाइज तपाईँहरूसँग। सी you soon, हामी चाँडै भेट्नेछौँ अर्को भिडियोमा है त गाइज।